नमस्कार, डिस्ट्रिक्ट डायरीका साथमा म प्रकाश। डिस्ट्रिक्ट डायरी सुरु गर्नु अघि अहिलेसम्मका मुख्य समाचारहरू। प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि सुरक्षा रणनीति बनाउन राष्ट्रिय सुरक्षा समितिको बैठक सिंहदरबारमा अपराह्न बस्दैछ। आसन्न निर्वाचनमा उम्मेद्वार चयन गर्न कंग्रेस संसदीय समितिको बैठक जारी छ। वाम कार्यदलको बैठक पनि आजै बस्ने नेताहरूले बताएका छन्। चिनिया पक्षले रसुवागढी नाकाबाट आवत जावत गर्न रोक लगाएको छ। चीनले 6 दिनका लागि रसुवागढी नाकामा आवत जावत रोकेको हो। केरुङका नेपाली समेत फर्काइएका छन्। मुख्य समाचार हेडलाइन पछि अब डिस्ट्रिक्ट समाचारहरू। मकवानपुरको थाहा नगरपालिकाले आज बिहान 9 बजेबाट सेवा सुरु गरेको छ। सेवाग्राहीलाई तत्कालै सेवा प्रदान गर्ने उद्देश्यले दैनिक 1 घण्टा अघि नै कार्यालय खुल्ला गरिएको नगरपालिकाका प्रमुख लवशेर विष्टले बताउनुभयो। उहाँले पर्याप्त कर्मचारी नहुँदा थोरै भए पनि परिपूर्ति गर्ने उद्देश्यले कार्यालयको कार्य सम्पादनको समय वृद्धि गरेको बताउनुभयो। मकवानपुरका 10वटा स्थानीय तहमध्ये थाहा नगरपालिका बिहान 9 बजेदेखि सेवा प्रदान गर्ने पहिलो स्थानीय तह बनेको छ। गत असोज 24 गते थाहा नगरपालिकाका कार्यकारी अधिकृत हरिलाल पुरीको अध्यक्षतामा बसेको कर्मचारीको पहिलो बैठकले नगरपालिकाले बिहान 9 बजेबाट नै सेवा प्रदान गर्ने निर्णय गरेको थियो। सेवाग्राही टाढा टाढाबाट आउने भएकाले उनीहरूलाई सकेसम्म छिटो सेवा प्रदान गर्नुपर्ने भएकाले बिहान 9 बजेदेखि सेवा सुचारू गरेको कार्यकारी अधिकृत पुरीले बताउनुभयो। 54 जना कर्मचारीको दरबन्दी रहेको सो नगरपालिकामा 25 जना कर्मचारी रहेका छन्। डिस्ट्रिक्ट डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। भाइटिका आउन अब 4 दिन मात्र बाँकी रहँदा स्याङ्जामा फूलको अभाव देखिएको छ। तिहार चाँडै परेका कारण पनि फूल फुली नसकेका कारण फूलको अभाव भएको हो। तिहार सुरु भइसक्दा समेत फुल्नुपर्ने फूलका बोटहरूमा कोपिला मात्र देखिएका छन्। तिहारमा लगाइने सयपत्री, गोदावरी, मखमली लगायतका फूलको अभाव भएपछि बाहिरी जिल्लाबाट किनेर ल्याउने तयारीमा स्थानीय रहेका छन्। बजारमा पाइने कृत्रिम प्लास्टिकको फूल किनेर पूजामा सजाउँदै आएका छन्। स्याङ्जामा फूलको व्यवसायिक खेती नभएको र गाउँघरका मानिसहरूले फाटाफुटा रूपमा लगाउने फूलले काम चलाउँदै आए तापनि गाउँ छोडेर बजार झर्ने क्रमसँगै फूलको अभाव खड्किएको स्थानीय माधव शर्माले बताउनुभयो। जुवातास खेलिरहेको अवस्थामा मोरङको विराटनगरमा प्रहरीले 7 जनालाई पक्राउ गरेको छ। महानगरपालिका 10 स्थित पुष्कल राज पोखरेलको घरमा भाडामा बस्ने स्थानीय कुमार यादवको कोठाबाट गएराती प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ परेकाहरूको साथबाट 1.5 लाख रुपैयाँ र तास जुवाका सामग्री बरामद गरेको प्रहरीले जनाएको छ। हवस् त डिस्ट्रिक्ट डायरी अहिले यहीँ सकिन्छ। 2 बजे इन्टरनेसनल डायरीका साथ उपस्थित हुने नै छौँ। तबसम्मलाई म प्रकाश आज्ञा माग्छु। नमस्कार।